छेउमै सेती नदी कलकल बगिरहेको छ। नदी किनारकै मन्दिर छेउमा स्थानीय बासिन्दा भेला भएका छन्। केदारस्युँ गाउँपालिकाका जनप्रतिनिधि पानीको महत्त्वका बारेमा मन्तव्य दिइरहेका छन्। नयाँ र सुकिला परम्परागत पहिरनमा सजिएका महिलाहरूमा बेग्लै उत्साह देखिन्छ। उनीहरू खुट्टाको चाल मिलाएर देउडा खेल्न तम्सिए। अरू बेला मायापिरती र दुःख पीडाका गीत सुसेल्ने महिला यसपालि फरक मुडमा थिए। उनीहरू देउडा मार्फत पानीको महत्त्वमाथि प्रकाश पार्न थाले। यस्तो दृश्य 8 चैत्र अर्थात् विश्व पानी दिवसको अवसरमा देखिएको थियो केदारस्युँ गाउँपालिकाको देउरामा। पानीको उपयोग तथा त्यसका स्रोत संरक्षणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजित उक्त कार्यक्रमपछि सबै आआफ्ना घरतर्फ लागे। त्यस दिन बिहान देउराकै स्कुले छात्रा करिश्मा सुनार सधैँझैँ सेती नदीको बगरमा पुगिन् पानी लिन। नदी छेउको एउटा खोपिल्टाबाट बाल्टिनमा पानी भरेर घर फिरिन्। यो उनको एक दिनको मात्रै दिनचर्या थिएन। सधैँ यस्तो दैनिकी र धपेडी चलिरहन्छ। चैत महिना भएकाले सङ्लो पानी भर्न पाएकी थिइन्। बर्खामा भने नदीको धमिलो र बालुवा मिश्रित पानी पिउनु पर्ने बाध्यता छ यो दलित परिवारको। केदारस्युँ गाउँपालिकामा स्वच्छ खानेपानीको अभाव कति चर्को छ त्यसका लागि यो एउटा दृश्य नै काफी छ। पाउमै अविरल बगिरहेको सेती र कालङ्गा नदी किनारकै बासिन्दा स्वच्छ खानेपानीको अभाव भोगिरहेका छन्। दुर्गमको अवस्था त्योभन्दा बढी दर्दनाक छ। स्थानीय जनप्रतिनिधिहरूलाई खानेपानी समस्याका बारेमा राम्रोसँग अवगत छ। उनीहरू समस्याको समाधानतर्फ लागिरहेका छन्। कृषि, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा र सडक लगायतका आधारभूत आवश्यकतालाई मध्यनजर गरी कार्यक्रम लागू गरिएका छन्।
त अहिले हामीले देउरा टु अब चौडा हुँदै डाँप्रो केदारले अफी हिमाल भनेर एउटा बाटो पहिला एलबी राउलले सर्वे गराएको थियो। अब त्यो बाटो हाम्रो 8 मिटर कम्तीमा 6 किलोमिटर जति 7 किलोमिटर जति बाटो अगाडि काटिसकेको छ। अहिले जीप सञ्चालन छन् त्यहाँसम्म वडा नम्बर 2 देखि 1 देखि 2 3 सम्म सञ्चालन छन्। 3 को छेउछेउ पुगेर अब त्यसलाई रकम अब केन्द्रबाट दिए भने केन्द्रबाट ठिकै छ, निरन्तरता देला उसले, दिएन भने हामी गाउँपालिकाबाट पनि हामी अगाडि बढ्नेवाला छौँ। हामी स्याउ खेती, आलु पाकेट क्षेत्र प्रत्येक वडामा यो नर्सरी उत्पादन अब यो कृषि क्षेत्रतर्फ नै हामी बढी ध्यान दिनेछौँ र अब प्रत्येक वडामा कृषि उत्पादन अब त्यो नर्सरी उत्पादन क्षेत्र घोषणा हामीले तुरन्त हामी गर्नेछौँ। प्रत्येक वडामा हामी चिसान केन्द्र राख्नेछौँ। चिसान केन्द्रमा स्टक भएको सामान सहकारी मात्र खरिद गरेर हामी बजारमा बिक्री गर्नेछौँ। स्वास्थ्य, खानेपानी, रोड नै म 4 वर्षभित्र नै बिजुली 4 वर्षभित्र नै म दिनेछु गाउँलेलाई भन्ने किसिमको मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यही अनुसारले मैले कदम पनि अगाडि बढाइराखेको छु।
धार्मिक, सांस्कृतिक र प्राकृतिक हिसाबले निकै धनी छ यो गाउँपालिका। विविधतायुक्त समाज र मौसमको चित्ताकर्षक दृश्य देखिन्छ गाउँपालिकामा। तल्लो भेग अर्थात् सेती बगरमा आँप फल्छ। त्योभन्दा माथि अर्थात् मध्यतिर सुन्तला, मौसम, कागती लगायतका अमिला फलफुलको खेतीको प्रशस्त सम्भावना छ। अझै भामचौरतिर उक्लिने हो भने स्याउबारी भेट्न सकिन्छ। किसान आलु खेतीमा पसिना बगाइरहेका हुन्छन्। अपिसैपाल हिम श्रृङ्खलाबाट चल्ने चिसो बतासले शरीर स्पर्श गर्दा पैदल हिँडाइको थकान नै बिर्साउँछ। यहाँको सुरम्य बग्युरमा करिब 2500 स्याउका बिरुवा रोपिएका छन्। राम्रो मलजल र स्याहार पुगेमा यी बोटले अबको 2-2.5 वर्षमा फल दिनेछन्।
केदारस्युँको भामचोरमा पनि स्याउको चाहिँ प्रचुर सम्भावना भएको, यो स्याउले भोलि चाहिँ यो नेपालभित्र आन्तरिक पनि राम्रो र बाहिर अरू देशमा राम्रो चाहिँ आफ्नो उत्पादनलाई दिन सक्ने क्षमता भएको हुनाले यसलाई यो कृषिमा स्याउ पकड क्षेत्र बनाउन सक्यो भने अझै राम्रो हुने थियो जस्तो लाग्छ हामीलाई।
भामचौरमा विभिन्न 21वटा विकासे योजना कार्यान्वयनमा आएका छन्। तीमध्ये 16वटाको काम सम्पन्न भइसकेको छ।
रोडको यातायातको नै ठुलो समस्या हो। यो यातायात हामीले 3 वर्षभित्र यो वडा कार्यालयसम्म पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। नदीनालाहरू र तालहरू र कुण्डहरू भएको ठाउँ हो अनि हराभरा वरिपरि जङ्गल भएको ठाउँ हो र यसको लागि पनि पहल हामीले गरिराखेका छौँ। यसलाई चाहिँ पर्यटक स्थलमा पुर्याउनु पर्छ भनेर केन्द्रसम्म माग गरिराखेका छौँ। कटिबद्ध ढङ्गले अगाडि बढिराखेका छौँ र जे होस् हामी छोटै समयमा यो 5 वर्षको अवधिभित्र यो काम सम्पन्न गर्ने बाचासहित हामीले राखेका छौँ।
आलु धेरै फल्छ, फागुनतिर लाउँछौँ हामी आलु। त्यो आलु खाना जति खान्छौँ, यस्तै खेर पनि जान्छ कहिलेकाहीँ त। कार्तिकदेखि सुरुवात गर्छौँ खाल्डोमा राख्न, कार्तिकदेखि फागुन चैतसम्म हाम्रो आलु वैशाखसम्म खाइन्छ सर। आलुको धेरै समस्या छ हाम्रो, बोक्नलाई धेरै बिचगडा 8 घन्टा लाग्छ, बागथला जान 8 घन्टा लाग्छ। बजारमा लिए पनि आलु सस्तो भाउमा खोज्छन् हजुर। त्यसरी हाम्रो काम धेरै फले आलु खड्डामा कुहिया हुन्छ, गडामा कुहिया हुन्छ, धेरै खेर गएको छ। बजार नहुनाको कारणले बजारमा बोकेर 8 घन्टासम्म लिए पनि त्यो पनि सस्तो भाउमा खोज्छ बजारीहरूले। त्यस्तो बजार पनि छैन हाम्रो, 8-9 घन्टा लाग्छ। बजार व्यवस्थापन भयो नजिक त्यो आलु ऊ हुने ठाउँ भइदियो भने राम्रो हुने थियो हजुर। यो नहुनाको कारणले अलि समस्या छ हामीलाई।
यो हाम्रो गाउँको समस्या भनेको छ साह्रै भनेको पानीको छ। यसमा पानी हामीले अहिलेसम्म युज गरेको पानी भनेको 8 किलोमिटरबाट ल्याएर युज गरिराखेका छौँ। त्यही पनि प्रशस्त हुँदैन। त्यही पनि कसैले एक क्यान पाउँछ, कसैले पाउँदैन। धारामा अब आइमाईहरू झगडा गरेर लडिराखेका हुन्छ होइन। त्यही पनि पानी कतिखेर 1 घन्टा खुल्छ, 1 घन्टाको लागि हुन्छ, कतिखेर 2 घन्टाको लागि हुन्छ। पानी थोरै छ मुहानमा, त्यही भएर अब टुटफुट छ, साह्रै समस्या छ खानेपानीको लागि। रोडको पनि समस्यै छ। हामीले यहाँबाट अब तल बिचगाडाबाट बोकेर ल्याउनुपर्छ होइन। सबै गाउँपालिकाको वडा वडामा रोडहरू पुगिसक्यो र हाम्रो यो वडामा कहिले पुग्ने हो थाहा छैन, अब के हुने हो। अब यहाँबाट जाँदा ठ्याक्कै 3 घन्टा लाग्छ सर होइन। उकालो चढेर आउँदा 5 घन्टा लाग्छ। अब यहाँबाट फलफुल भन्ने हो भने पानीकै समस्या छ। पानी नभएर फलफुल साग तरकारी केही पनि हुँदैन। त्यही भएर पानीले गर्दा नै हामीले रोजगारी नै छैन, बेरोजगारी पानीबाटै भएको छौँ हामी। यहाँ पानी भयो भने सर होइन, फलफुल भयो, स्याउ भयो, अब आलु भयो, अब तरकारीमा जे पनि हुन्छ सर पानी पायो भने। यहाँ कृषिमा पानी छ भने कृषि गरेर यहाँ बेरोजगारी टाढा हुनसक्छ। हामीले अब यो स्थानीय सरकारले, अहिलेको सरकारले हामीलाई यहाँ मेन भनेको विद्युत र रोड पुगाइदिनु होला भन्ने पूर्ण आशा राखेका छौँ।
अब हामीहरूको पानीको समस्या भनेको सबभन्दा बिहान 10 बजे पानी खुल्छ। 10 बजेदेखि अब यति 210-20 घरधुरी परिवार छ हाम्रो। अब 2-3 धारा छन् यहाँनिर। अब पानीको धेरै अभाव छ। बिहान 10 बजे पानी खुल्छ, लाइन लागेर कसले उभिनुपर्छ। हामीले उभिँदा पनि पानी पाइँदैन। कसैको विद्यालय केटाकेटीहरू जानको लागि पनि समस्या हुन्छ। गाई भैँसो कसैका तिर्खाले अब त्यस्तै मुख सुकेका हुन्छन्, पानीको अभाव हुन्छ। नुहाउनको खानको लागि पनि यहाँभन्दा 2-2.5 घन्टा टाढा जानुपर्छ, त्यहाँ पनि पानीको अभाव छ। 20, 25, 30, 35 जना महिलाहरू उहाँ भइराखेका हुन्छन्। यहाँ धारामा पानी नआएका बेला पनि उहाँ जान्छौँ हामी। उहाँ गएर पनि हामी भर्खर 2-3 घन्टामा पुग्छौँ। कसै आइमाईहरूका त अब बच्चा बच्चीहरू भोकाने तिसाने त्यस्तै हुन्छन्, उनीहरू पनि त्यस्तै गला घाँटी सुकेर त्यस्तै भ्याँ भुँ गरिराखेका हुन्छन्। पानीको धेरै अभाव छ हाम्रो लागि त। खानाको लागि पनि त्यस्तै छ, नुहाउनको लागि पनि त्यस्तै छ। बर्खे मौसममा हामी आलु मात्रै खान्छौँ। आलु पनि बिक्री वितरण गर्नको लागि यहाँभन्दा 4-5 घन्टा टाढा पर्छ, हिँडेर जानुपर्छ।
त्यति बेलासम्म पनि कसैको आलु सडेका हुन्छन्, के हुन्छन् के हुन्छन्, खाना लाउनको लागि पनि के खाउँ कस्तो खाउँ भन्ने अवस्था पनि हुन्छ। कतिखेर त धेरै समस्या छ। अब रोड पनि पुगेको छैन। अब स्थानीय सरकारले हाम्रो लागि केही नभए पनि घर लाइनतिर यहाँ बाटो नजिक घर नजिकै रोड पुगाइदिए सजिलो हुन्थ्यो, केही नभए पनि भन्ने पनि आशा लागेको छ हामीलाई। यहाँ सरकारी स्कुलहरू छन्, त्यहाँ पनि भवन राम्रो लगाइदिए हुन्थ्यो। स्कुले विद्यार्थीहरू पनि त्यहाँ बढी भइदिए हुन्थ्यो, सबैले स्कुल पठाइदिए हुन्थ्यो भन्ने छ हामीलाई, त्यस्तो चासो लागेको छ।
साबिकका रायल, बाँझ, भामचौर र भैरवनाथ गाविस समावेश गरेर बनेको छ केदारस्युँ गाउँपालिका। 21,307 जनसङ्ख्या रहेको यो गाउँपालिका कुल 113.91 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साबिकको रायल गाविस कार्यालयलाई केन्द्र तोकेर प्रशासनिक कामकाज सञ्चालन गरिँदै आएको छ। 9 वडामा विभाजित केदारस्युका पूर्वमा दुर्गाथली, पश्चिममा बित्थरचिर गाउँपालिका रहेका छन्। उत्तरमा बुगल नगरपालिकासित जोडिएको छ भने दक्षिणमा थलारा गाउँपालिकाको सीमा छ। यही गाउँपालिकालाई छेडेर जयपृथ्वी राजमार्ग जाने भएकाले सडक किनारामा व्यापारिक केन्द्र खुलेका छन्। स्थानीय तह चुनावपछि निर्वाचित जनप्रतिनिधिले आफ्नो गाउँपालिकालाई विकासको नयाँ सिराबाट अगाडि बढाउन खोजेका छन्। भौतिक पूर्वाधार निर्माणसँगै महिला र दलित समुदायको सशक्तिकरणका लागि कार्यक्रम सञ्चालित छन्। न्यायिक समितिले विभिन्न घरेलु मुद्दामा न्यायिक निरूपण गर्ने गरेको छ। मदिराका कारण समाजमा विकृति विसङ्गति बढ्दै गएपछि नियन्त्रणको अभियान पनि चलाइएको छ।
मदिरा निषेधित नै भनेर हामीले एउटा पत्र नै हामीले यता कोलिनिका पठायौँ। हामी न्यायिक समितिको संयोजकले मात्रै त्यो व्यवहारमा उतार्न सक्दैनौँ, किनकि त्यसभित्रका अब जस्तै कार्यपालिकाका सदस्यहरू अनि गाउँपालिकाका अन्य साथीहरू लागेर हामी त्यो कार्यक्रम सम्पन्न गर्न सक्छौँ। एकल एउटा न्यायिक समितिको संयोजकले मात्रै यो काम पुरा गर्न सक्दैन जस्तो लाग्छ मलाई। 12वटा केस आएका छन्, त्यसमा चाहिँ हामीले 9वटा केस सुल्झाछौँ र दुईटालाई हामीले हेर्न बाँकी नै छ। हामीले पत्र पठाउँदै आएका छौँ र तिनीहरू आएको छैनन् र हाम्रो यस्तै तालिम बैठकको कारणले गर्दाखेरि हामीले त्यो टाइमलाई भ्याउन सकेका छैनौँ र एउटा चाहिँ सम्बन्ध विच्छेदकै भनेर उनीहरूले पत्र नै निवेदन नै त्यस्तो दिएको थियो। त्यसलाई चाहिँ हामीले कञ्चनपुर बेदकोट नगरपालिकामा तामेल कागज चाहिँ पठाएछौँ। 9वटा केस चाहिँ हामीले त्यस्तै घरेलु हिंसाका जस्तै जग्गा सम्बन्धी अनि यसो झैझगडा सम्बन्धी श्रीमान श्रीमती बिचको झमेलालाई चाहिँ मिलाउँदै आइरहेको छौँ।
अधिकांश वडाहरूमा खानेपानीको चर्को समस्या भए पनि 1 नम्बर वडामा भने पुग्दो पानी छ। यहाँका किसान व्यावसायिक तरकारी खेती गरेर मनज्ञ आम्दानी गर्छन्। गाउँमा उत्पादन गरिएको तरकारी देउरा, झोता र चैनपुरसम्मै पुग्ने गरेको छ। आगामी दिनमा तरकारी उत्पादन बढाएर तराईमा कैलाली र कञ्चनपुरसम्म पुर्याउने लक्ष्य किसानले लिएका छन्।
खानालाई मात्र भएर भएन, अब आत्मनिर्भर हुनको लागि व्यावसायिक किसिममा गर्नुपर्छ भनेर विगत 5 वर्षदेखि यता मैले तरकारी खेती सुरु गरेर तरकारी खेतीबाट अब चाहिँ वर्ष र हिउँदो गरेर दुई सिजनमा 6-6 महिनामा दुई लटमा खेती गर्छौँ हामी। वडा अध्यक्ष अब हाम्रै गाउँको चाहिँ लोकेश भण्डारी हुनुहुन्छ, उहाँले चाहिँ 5 लाख रुपियाँ यो पकेट कार्यक्रमको लागि छुट्याएर अब निकट भविष्यमै अब गोरु जोत्न धेरै समय बर्बाद हुने भएको हुनाले अब ट्र्याक्टरहरू ल्याएर हामी यो श्रम र समय र श्रमलाई बचत गरेर अब बढीभन्दा बढी उत्पादन गर्ने लक्ष्य लिएका छौँ हामीले।
किसानलाई तरकारी खेतीमा लाग्न हौस्याइरहेका छन् वडाध्यक्ष भण्डारी। त्यसका लागि उनले आफ्नो वडामा 1 करोड 98 लाख बजेट विनियोजन गर्न लगाएका छन्। यो बजेटको केही हिस्सा व्यावसायिक तरकारी खेतीको उत्पादन र बजारीकरणमा समेत खर्च गरिनेछ।
प्रत्येक टोल टोलमा गएर प्रत्येक त्यहाँको जनसमुदाय आम भेला बोलाएर उहाँको आवश्यकता के हो, यहाँ के आवश्यकता छ, त्यहाँको आवश्यकताको पहिचान गरेर हामीले सिँचाइ, शिक्षा, खानेपानी अनि बाटो घाटो लगायत अनि स्वास्थ्य अनि आयुर्वेद अनि हाम्रो शिक्षातिर कम्प्युटर एजुकेसन को पनि अवधारणा लिएका छौँ।
केदारस्युँ गाउँपालिकाभरिको कुरा गर्ने भने त समस्या त यो गरिबी पिछडिएको दूरदराजको ठाउँ नै हो, त्यसैले समस्या त धेरै छन्। आवश्यक तत्काल हुनुपर्ने विभिन्न क्षेत्रका सबै समेट्ने हो भने धेरै लामो पेज छ सर यसको। यहाँको यो खोलाले हरेक बर्सातमा दुःख दिइरहेछ, यसलाई निकास दिएर नदीसम्म यसलाई निकासा गरिदियो भने एक समस्या समाधान हुन्थ्यो। यो सरकारले गरोस् भन्ने आशा छ हामीलाई। र त्यस्तै सेतीले पनि त्यति 200 रोपनी झन्डै 57 सालमा त्यो कटानी भएको हो। मेरो त दुई दुईवटा घरहरू, पसल, कमाउने जग्गा मेरो आफ्नो व्यक्तिगत पनि गएको थियो। त्यस्ता कैयौँ दाजुभाइहरू यहाँको सेतीले तहसनहस गर्यो। सेतीमा हाम्रो यस अहिलेको हालको केदारस्युँ गाउँपालिकाको सुणीखोला भन्ने ठाउँदेखि लिएर देउरा, कालङ्गा र सेतीको दोभानसम्मलाई यो जहाँ बस्ती छ, खेतीयोग्य जमिन भूमि छ, त्यो एरियामा तटबन्ध हुनु अति जरुरी छ। सरकारसँग हामीले यो आशा राखेका छौँ। अब त गणतन्त्रात्मक व्यवस्था अन्तर्गत त अहिले हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले यो गरोस् भन्ने अपेक्षा छ एउटा। अनि यो यस्तै कालङ्गा खोलाले हाम्रो यही केदारस्युँ गाउँपालिकाको वार्ड नम्बर 5 अनि 4 हुँदै 1 नम्बरको सिमाना हुँदै सेती र कालङ्गाको दोभानसम्म त्यहाँ पनि पिरोलो छ, त्यो समस्या पनि हेरिदियो भने। र त्यस्ता अरू खोला, खहरे खोलाहरू आकस्मिक रूपमा आएर जति बेला जनधनको ठुलो क्षति हुन्छ त्यसलाई पनि सुरक्षा गर्न पाइदियो भने अलि भरोसायुक्त हुन्थ्यो।
2 नम्बर वडाको अवस्था भने निकै भिन्न छ। स्थानीय बासिन्दा पानीकै लागि वर्षौंदेखि तिर्खाएका छन्। 40-45 परिवार एउटै धारामा पानी भर्छन्। सिँचाइ सुविधा नहुँदा खेती हुँदैन। जग्गा बाँझै छाडिएको छ। दुखै दुःखको पहाडले किचिएपछि युवाहरू विदेश हानिएका छन्। गाउँमा मानिस मर्दा घाटसम्म पुर्याउने युवा भेटिँदैनन्।
यहाँ मान्छे नै छैन, पुरुषहरू यहाँ भेटाउनै गाह्रो छ यो गाउँमा। जम्मा भनेको हामी 4-5 जना मात्रै छौँ, लगभग 40-45 घर परिवार मध्येमा 4-5 जना मात्रै घरमा छौँ। मान्छे मर्दा पनि यहाँ साह्रै समस्या छ। मान्छे मऱ्यो भने यहाँ त बोक्ने मान्छे पनि स्थिति छैन, किनकि घरमा बस्यो भने खानालाई पुग्दैन, अब खेतीबारी पनि उब्जनी केही हुँदैन, पानी नभएर यो सिँचाइको व्यवस्था सबभन्दा ठुलो हाम्रो सिँचाइको व्यवस्था भइदियो भने त्यसपछि हामीहरू यहाँ सिँचाइ गरेर खान सक्थ्यौँ अनि विदेश जानुपर्ने अवस्था थिएन।
स्थानीय जनप्रतिनिधि यो गाउँको खानेपानी समस्या समाधानका लागि प्रयत्न गरिरहेका छन्। 28 लाख रुपैयाँ विनियोजन गरिएको छ। पानीको मुहान नै नपाउँदा त्यो प्रयास भने सफल हुन सकेको छैन।
अब हामीले खानेपानीको लागि वडा कार्यालयबाट 28 लाख रुपियाँ छुट्याएका छौँ, तर मुहान नपाएर अब त्यसलाई अब काम गर्न सकेका छैनौँ। तर मुहान हामी अब खोज्दै गरेका छौँ। अझै हामीले पहल गरेर अब 11-12 किलोमिटर टाढा रहेका मुहानहरू अब सानो लगानीले पनि नहुने भएकोले गाउँपालिकादेखि प्रदेशसम्म हामीले खानेपानीको योजनाको माग गर्ने भनेर लेखेका छौँ।
जलाधार क्षेत्रको संरक्षण, स्वच्छ पेयजलको अभावमा मानव शरीरमा लाग्ने रोग लगायत पानीको महत्त्वबारे सर्वसाधारणमा चेतना जगाउनु जरुरी छ। तर यहाँका बासिन्दाले पानीको अभावमा शौचालय निर्माण गर्न पाएका छैनन्। सरसफाईमा ध्यान दिन सकेका छैनन्। कतिपय ठाउँमा खुला दिशामुक्त गाउँ नारामा सीमित भएको छ।
खानेपानीको थुप्रै समस्याहरू छ धेरै विद्यालयहरूमा, अनि सँगसँगै शौचालयको पनि त्यत्तिकै समस्याहरू छ। कक्षा कोठामा सरसफाइ लगायत विभिन्न कुराहरूमा चाहिँ विद्यालयमा समस्याहरू देखिँदै आएछन्। हाम्रो स्थानीय स्तरका विभिन्न विद्यालयहरूमा चाहिँ यी पूर्वाधारका विभिन्न समस्याहरू छन्। त्यहाँ भौतिक पूर्वाधार पनि पर्याप्त नभएको र भएका पूर्वाधारहरूमा पनि उपयुक्त किसिमको हामीले व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ। शिक्षा क्षेत्रको विकासका लागि, समाजको विकासका लागि के अरे जनप्रतिनिधिहरू त उत्तरदायी ढङ्गले अगाडि बढ्ने नै भए। त्यसैले गर्दाखेरि पनि हामीलाई आशा छ जनप्रतिनिधिहरूले निश्चित रूपमा केही गर्नुहुन्छ जस्तो लाग्छ।
केदारस्युँ गाउँपालिकाकै अर्को विकट मानिन्छ 5 नम्बर वडा। यहाँ पनि अन्यत्र झैँ साझा समस्या छ खानेपानीको। सडक निर्माणका लागि भने केही आशालाग्दो काम भएको छ।
अब यहाँको सबैभन्दा ठुलो समस्या तपाईँको खानेपानी अनि सिँचाइ अनि तपाईँको स्वास्थ्य अनि विद्यालय अनि यी नै यहाँका सबै मेन ठुला समस्या हुन् र कृषिको समस्या हो। यातायातको सबैभन्दा ठुलो मान्छेलाई चाहिँ नि विकासमुखी बनाउन र यहाँको समस्यालाई सुल्झाउनको निमित्त चाहिने भने यातायात नै हो। यातायातको लागि मैले पहल गरेको छु। लगभग हाम्रो 4 वर्ष भएको हो यो सर्वे गरेको यथावत विवादको कारणमा रोकिएको छ र यसमा पनि अहिले म ट्र्याकमा ल्याउने अवस्थामा छु।
सडकबाटै वडा कार्यालय पुग्नका लागि 4 घण्टा पैदल हिँड्छन् वडा नम्बर 8 का वडाध्यक्ष गणेश बहादुर बोहरा। यो वडालाई तरकारी र फलफूल खेतीको पकेट क्षेत्र बनाउने अभियान थालेका छन् बोहराले।
समस्या धेरै छन्। सबभन्दा पहिला त विकट छ, अझै मानवीय चेतना त्यति राम्रोसँग विकास हुन सकेका छैन। हाम्रो केदारस्युँ गाउँपालिकामा सबभन्दा विकट भनेकै 6, 7 र 8 नम्बर माथिल्लो बेल्टतिर पर्छ। त्यहाँ सडक सञ्जालै छैन। बल्ल बल्ल 2-4 वर्ष यता भयो त्यहाँ अहिले माध्यमिक विद्यालयहरू खुलेका छन्, बनेका छन्। त्योभन्दा अगाडि तिनीहरूले कुनै मावि विद्यालय 10 क्लाससम्म पढ्नका लागि पनि त्यहाँका बालबालिकाले 4-5 घन्टा हिँडेर जानुपर्ने अवस्था थियो। त्यसैले यो केदारस्युँ गाउँपालिकाको तल्लो बेल्टभन्दा त्यो माथिल्लो बेल्टतिर चेतनाको कमी नै छ। मैले पहिलो प्राथमिकता भनेको नै त्यही यातायातलाई दिएको छु। त्यसपछि भनेको कृषिमा जोड दिइनेछ। त्यहाँ कृषि भनेको मैले त्यसलाई चाहिँ एकदम त्यो वडा नम्बर 8लाई फलफुल बेल्टका रूपमा त्यो ब्लक मैले कृषि अब आधुनिकीकरण प्रधानमन्त्रीसँग कृषि कार्यक्रम भन्ने पनि छ गाउँपालिकामा, एउटा थियो यो केदारस्युँमा, त्यो 8 नम्बर वडालाई छनौट गरेको छु। त्यसलाई चाहिँ 5 वर्षमा अहिले ती बोटहरू हुर्कायो भने 4-5 वर्षमा ती फलिहाल्छन्। त्यसैले त्यो 8 नम्बरलाई सिङ्गो पुरालाई चाहिँ मैले फलफुल क्षेत्रका रूपमा विकास गर्न सक्छु भन्ने छ र 2 वर्षभित्र मैले त्यो वडा कार्यालयमा सडक पुर्याउँछु।
2 वर्षभित्र वडाका सबै बस्तीमा सडक पुर्याउने र स्वास्थ्य, शिक्षा तथा खानेपानीको उचित व्यवस्था गरिसक्ने लक्ष्यका साथ काम हुँदैछ वडा नम्बर 4 मा।
5 वर्षभित्र यो सबै ठाउँमा खानेपानी उपलब्ध, घर घरमा धारा भन्ने एउटा, अनि दोस्रो चाहिँ शिक्षाको उसबाट कोही वञ्चित नहुन् र ठाउँ टोल टोलमा विद्यालय र अनि खेतीयोग्य जमिनमा चाहिँ सिँचाइ कुलाहरू, जसरी पनि यो वडालाई सक्षम सफल बनाउने लक्ष्य लिएका छौँ।
खानेपानीको समस्या नै छ। फेरि मतलब कि पशुपालन चरचरनको अभाव छ। डाले घाँसको त्यस्तो बिउ बिजनहरू आयो भने राम्रो हुन्थ्यो। स्वास्थ्यको कति अभाव परेको छ स्वास्थ्यमा, फेरि मतलब शिक्षामा कति अभाव परेको छ। शिक्षा र स्वास्थ्यको लागि मात्र यहाँको मान्छेले तराई टाढा टाढा धाउनु परेको स्वास्थ्य र शिक्षाको लागि मात्र हो। यहाँ दुई चारवटा एक दुईवटा मेडिकल कलेज, एउटा इन्जिनियरिङ कलेज, फेरि मतलब यस्तो साइन्स क्याम्पस यस्तो भयो त अब तराईको खरेडीमा घाममा त जानु थिएन। यहाँ फेरि स्वास्थ्यमा पनि यहाँबाट बोकेर मतलब कि उहाँको भारतको दिल्ली, बम्बई, फेरि मतलब कि धनगढी, नेपालगञ्ज, कोहलपुर, काठमाडौँसम्मलाई धाउनु त आपत्ति थिएन। अब यस्तो ठाउँमा एउटा हस्पिटल राम्रो दक्ष हस्पिटल यो सरकारले बनाए त उत्तमै भइहाल्यो नि।
4ले झैँ वडा नम्बर 3 ले पनि स्थानीय बासिन्दाका तिनै आधारभूत आवश्यकतामा टेकेर योजना निर्माण गरेको छ। उपभोक्ता समिति गठन गरेर धमाधम काम भइरहेको छ।
उसरी दुर्गम र पिछडिएको वडा हो र त्यो ठाउँमा अब शिक्षा स्वास्थ्यको हिसाबले गर्ने हो भने शिक्षामा पनि अलि पछाडि नै छ। अलि ठुलो टाढा दुर्गम भए पनि त्यहाँ अहिलेसम्म हामीले एउटा मात्र प्रस्तावित मावि निजी स्रोतबाट चलाएका छौँ र स्वास्थ्यको अभावले पनि यहाँ 2 घन्टाको बाटोमा हामीले हिँडेर यहाँ स्वास्थ्य उपचार गराउनु पर्ने छ। अहिले सिर्फ एउटा बर्थिङ सेन्टर मात्र हामीले के स्थापना गरेका छौँ र त्यसको साथसाथै अब खानेपानीको अभावमा पनि खानेपानी छ, तर जुन मुहान भएर पनि हामीले त्यो ठाउँमा खानेपानी पनि राम्रोसँग उपलब्ध गरेका छैनौँ। र अब हामी यो 2-3 वर्षभित्र नै त्यो ठाउँमा शिक्षा, स्वास्थ्य, सडक जस्ता कुराहरूमा पहिलो प्राथमिकता दिएर त्यहाँको जनतालाई सेवा सुविधा उपलब्ध गराउने हाम्रो लक्ष्य रहेको छ।
अन्य वडाको तुलनामा 9 नम्बर वडाका केही बस्ती सुगम मानिएका छन्। राष्ट्रिय सडक यातायात यही वडा भएर जिल्ला सदरमुकामसम्म पुग्ने भएकाले स्थानीयको जनजीवन केही सहज बनेको छ। 75% बस्तीमा बिजुली पुगेको छ। बाँकीमा आउँदो दशैंभित्रै विद्युतीकरण गर्ने योजनाका साथ काम सुरु भएको छ।
खानेपानी, सिँचाइ, विद्यालय र बाटाघाटाहरूमा अलिकति बजेट हालेर त्यसको काम करिब करिब अन्तिम चरणमा सम्पन्न हुने चरणमा छ। अन्य कुरा भन्दाखेरि हाम्रो बजार व्यवस्थापन गर्ने अनि मदिरा नियन्त्रण लगायतका गाउँभित्रका विकृतिहरूलाई हामीले न्यूनीकरण गर्नेतिर हामीले चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। अन्य त्यस्तै हामीले गुणस्तरीय शिक्षाको लागि पनि पहल गरिराखेका छौँ विद्यालयमा। ल अरू लैङ्गिक हिंसा सम्बन्धी, अरू के अरे जातीय विभेद सम्बन्धी पनि चेतनामूलक कार्यक्रम र पोषण सम्बन्धी पनि हामीले केही केही कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। 75% जति 9 नम्बर वडामा विद्युत पुगिसकेको अवस्था हो। 25% हामी आगामी दसैँभित्र पनि यसलाई समाधान गर्नेतिर गइरहेका छौँ। स्वास्थ्यको कुरा भन्ने हो भने स्वास्थ्य पनि एउटा स्वास्थ्य चौकी नै छ यहाँ, त्यति समस्या छैन स्वास्थ्यको हिसाबले। 5वटा विद्यालय छ, एउटा क्याम्पस छ हाम्रो यहाँ, एउटा मावि, 4वटा प्रावि, एउटा क्याम्पस छ। शिक्षाको हिसाबले पनि हाम्रो वडा त्यति साह्रै कमजोर छैन, जे होस् अहिलेसम्म राम्रै प्रगति भइरहेछ।
केदारस्युँ गाउँपालिकामा धार्मिक महत्त्वका थुप्रै मठ मन्दिर छन्। प्राकृतिक सुन्दरता उस्तै गजबको छ।
वडा नम्बर 1 भित्र दुईटा नदी छ, त्यो त्रिवेणी छ। त्यहाँ पनि हामी चाहिँ ठुलो चाहिँ जो तीर्थस्थल र त्यहाँ चाहिँ पर्यटक के एउटा अब रिसोर्ट जस्तो त्यहाँ बनाइने छ र त्यहाँदेखि हामी त्यहाँ बास हुन्छ। त्यहाँबाट हामी खप्तडबाट छाँदा हुँदै हाम्रो चाहिँ नि झोता त्यो रिङ रोड पाइदल गरेर त्यहाँबाट हाम्रो आउँछ केदार लेक। यो झोताबाट पनि केदार लेक, देउराबाट पनि केदार लेक, भाउजो बड्डी ज्याबन, बड्डी ज्याबन भनेको त्यहाँ ठुला ठुला फाटहरू छन्। त्यहाँबाट यो देउरा टु चौडाम हुँदै डाँप्रू केदार हुँदै अफी हिमाल जसुडा भएर त्यो पर्यटक रोड अफी हिमालसम्म यो पर्यटकहरू विदेशीहरू त्यहाँसम्म पनि हाम्रो भोलि होम क्वार्टरहरू बनाउन लगाएर पर्यटकलाई आकर्षित गराउने किसिमको वातावरण गरिनेछ र भोलि जनताको रोजगारीको लागि केही न केही उपाय हुनेछ।
भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिँदै स्थानीय बासिन्दालाई अपनत्व हुने गरी विकास निर्माणको लहर चलाउने हो भने विदेशीका युवा आफ्नो गाउँघर सम्झेर फर्किनेछन्। यतै रुखो सुखो खाएर बन्जर पाखोमा पनि लह लह खेती झुलाउनेछन्। त्यसो गर्न सकेमा एक दिन अवश्य बन्नेछ शान्त, सभ्य र समृद्ध केदारस्युँ गाउँपालिका।